चार्ट एनालाइसिस गरिरहेको छु। यो हप्ताको क्लोजिङमा मेरो चार्टको रिडिङ गर्दाखेरि मैले भनेको ठाउँपट्टि गएँ गएन, गएन भने किन गएन होला, होइन गयो भने ओके म सही छु, होइन। यसरी चाहिँ एउटा फिडब्याक सिस्टम बनाउनु पर्ने हुन्छ क्या। हामी ट्रेडरको डायरी बनाउनुपर्छ। टेक्निकल एनालाइसिस स्टुडेन्ट भइसकेपछि भयो, त्यसमा ट्रेड नगरे पनि, ट्रेड नगर्ने भेहिकलहरू पनि छ नि। हामी क्रिप्टोमा ट्रेड गर्दैनौँ तर क्रिप्टोको चार्ट हेरिरहेको हुन्छौँ। म गोल्डमा ट्रेड गर्न पाउँदैन तर गोल्डको चार्ट मैले हरेक हप्ता हेरिरहेको हुन्छु क्लोजिङ बेसिसमा। म तपाईँको चाहिँ युएस ओइल, त्यो ओइलको तपाईँ क्रुड ओइलको चार्ट हेरिरहेको हुन्छु, कपरको हेरिरहेको हुन्छु, किनभने रमाइलो लाग्छ क्या। विश्व त्यहीँ छ होइन। कच्चा तेलको मूल्य के होला होइन, सुनको भाउ के भइरहेछ, डलरको भाउ के भइरहेछ, विश्व त्यही त घुमिरहेछ नि। जियो पोलिटिक्स त्यहीँ छ। विश्वमै ठुल्ठुला राज्यले राष्ट्रले चाल्ने कदमको सूचना पनि त्यहीँभित्र छ। अब मन्दी आउँदैछ त्यहीँभित्र छ, विश्वयुद्ध हुँदैछ त्यहीँभित्र छ। तपाईँ हेर्नुहोस्, सुनको भाउ बढ्नु भनेको जियो पोलिटिकल इस्यु एकदम लम्किनेवाला चम्किनेवाला, मान्छेहरू सकेसम्म युद्धतिर जान खोज्ने, टेन्सन हुन थाल्ने हो क्या। भट्टाभट सुनको भाउ बढ्न थाल्छ हेर्नुहोस् होइन। यो टेक्निकल हेर्ने भनेको, यो चार्ट ट्रेडिङ गर्ने भनेको यो मात्र त्यो यो ट्रेडिङ गर्न मात्र हेरिने क्या। विश्वको बुझ्ने कुरा यदि न्युजलाई फलो नगरिकन विश्वलाई बुझ्ने हो भने सुनको भाउ काफी छ, तर त्यसको समराइज हुन्छ त्यहाँबाट, स्पेसिफिक कन्ट्रीको थाहा होला तर समराइज हुन्छ हेर्नुहोस् होइन। त्यही भएर यो तेलको भाउबाट धेरै कुरा थाहा पाउन सकिन्छ हामीले, कुन देशमा के भइरहेछ भने, कुन कुन देशको बिचमा चाहिँ मेलमिलाप भइरहेछ, कसको शत्रुता तिक्तता बढिरहेछ भने तेलको भाउबाट थाहा हुन्छ। त्यसको स्किल हो क्या हामीले हेर्ने भने। त्यस कारण प्रोफेसनल मान्छेहरूले न्युजै हेर्दैनन् नि, चार्ट हेरिदिन्छ नि बस सिद्धियो क्या, फिनिस, डाइरेक्ट फिनिस क्या। प्रकाश सरले भन्नुभएको जस्तै डाइरेक्ट फिनिस। ल अब दाइहरू आउनुभएको छ, मेरो कुरा सिद्धियो अहिलेलाई चाहिँ टु बी कन्टिन्यू गरौँ ल दाजुहरू। ल अमृत दाई नमस्ते, स्वागत छ। सतीश दाई ल सुरु कुरो।
नमस्ते सबैलाई नमस्ते। म त यहाँ भर्खर त्यो अलिकति रेस्ट लिएर आएको, आँखा त्यो निन्द्रा आएको जस्तो भइरहेको छु। म अब यसो काम गर्नु पर्यो भनेर कुरा गर्दै गर्नुहोस् न, म सुन्छु।
दिनभरि खेत खने दाइ आज हेर्नुहोस्, खेत खनेर पुरै बाउसी गर्ने गरियो आज। खुट्टामा चोट पनि लागिरहेको छ, खुट्टाले काटिरहेको छ अहिले।
ओहो,
आज रोपाइँ
अलिकति भए पो तपाईँहरूको त्यत्रो पुरा पहाड नै छ, गाउँ नै छ अनि।
गरियो दाइ, आज लोदका काम गरियो यहाँ पुरा। म जोतेर हो आज, जोतेर म चाहिँ पुरै एउटा गोरु थियो आज हेर्नुहोस् दाइ पनि बोलिरहेको छु, किनभने यो जिउ दुखेको छ।
जिउ दुखेन? विपिन भाइ,
हजुर दाइ।
जिउ दुखेको छैन?
दुखेको छैन दाइ, कस्तो हिजो रात लगातार हो नि मेरो काम। अब यहाँ हातमा ठेला कति उठेको छ, लगातार हो।
आमामा, यार त्यसरी गर्नु हुँदैन। त्यो रेगुलर गर्ने बानी नभएकोहरूले त्यसरी गर्दाखेरि एकदम तपाईँको ह्यामरिङ हुन्छ कि शरीरमा।
म अस्ति दाइ 3-4 दिन हजुरलाई याद छ, म 3-4 दिन अस्ति बेलुका 5 बजेपछि हजुरलाई दाइ म खेततिर एकछिन काम गर्छु भनेको थिएँ नि, मैले वरिपरि काम गरिरहेको थिएँ कि बानी पार्नको लागि, यो हातलाई बानी पार्नलाई। त्यही भएर त्यस्तो धेरै जिउ पनि दुखिएको छ, त्यस्तो धेरै एक्सर्साइज गाह्रो भएन दाइ।
कि त रेगुलर गर्नुपर्छ, रेगुलर गरेदेखि चाहिँ नि हुन्छ होइन, तपाईँले त गर्न सक्नुहुन्छ, अब हामी त सक्दैनौँ होइन भाइ।
तर अब अलिकति छिटो
तपाईँ त किनभने अझै तपाईँको उमेरले पनि साथ दिन्छ, शरीर पनि राम्रै छ, ह्यान्डसम छ तपाईँ होइन। तपाईँको शरीरले त तपाईँले त अब 2-3 महिना तपाईँले 2-3 महिना तपाईँले कन्टिन्यू गर्नुभयो भने तपाईँले त सक्छ गर्नलाई। र खेतमा काम गर्ने मान्छेलाई हतपति बिरामी पनि हुँदैन फेरि।
माटोमा काम गर्न मजा आउँछ दाइ, म गर्छु कामहरू आफू आफू भएको बेलामा, किनभने मैले अहिले बुझेँ कि मेन पावर एकदम गाह्रो छ दाइ, गाउँमा काम पनि मान्छे छैन हेर्नुहोस्। अहिले तपाईँको आज दाइ हामीले खेताला खोज्नु गयो भने मान्छे छैन हेर्नु, सबै कोरिया गए, कोही कोही जापानतिर गइसके, अलिअलि पढेकाहरू अस्ट्रेलिया गए, गाउँमा मान्छे छैन हेर्नुहोस्।
सब
अब मैले पढाएको छु, म खेतमा जान्न भन्ने कुरा रहेन, च्याप्प कोदाली कोदाली समात्दै जा भाइ हिँड, डाक्टर इन्जिनियर जसै होस् नेपालमा पहिला खान त पऱ्यो नि, दुई सय खानको लागि कहाँबाट आउँछ त? कि किसानी गर्ने हो कि प्रोफेसनल किसानी गर्नु पऱ्यो तपाईँको, फर्म गर्दैनन् यहाँ। अब भएको बारी बाँझो खेतबारी बाँझो राखेर के खाने फेरि दाइ, भोलि पैसा खाएर भएन।
एकदम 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 होइन, तपाईँको यस्तो हो कि हामी जतिसुकै पढे लेखेको भए पनि घरको काम गर्नलाई हाम्रो आफ्नै घरको, किन त्यस्तो अब बिल गेट्स धनी भयो भनेर भने अर्काले नुहाइदिने होइन के अरे, ऊ आफै नुहाउनु पर्छ
त्यही त नि, सही हो दाइ, हाम्रो सोच हो दाइ, काम गर्नुपर्छ।
होइन। आफ्नो काम आफ्नो काम।
पैसा अरबपति भयो भने काम गर्न चाहिँ छोडेन भन्दा, किनभने त्यो चिज भनेको फरक चिज रहेछ क्या। जुन आफ्नो खानेकुराहरू अन्न भनेको त प्राणदाता हो, यो भगवान् छ कि छैन थाहा छैन, तर एक्जिस्टेन्समा हामीलाई बचाउने चिज त त्यही हो, हामीले खाने फुड त हो नि दाइ होइन।
एकदम एकदम एकदम।
त्यो फुड ल्याउनको लागि, त्यो फुड बनाउनको लागि हुन त हाम्रै शरीर पनि कसैले अहिले हामीलाई यो हेल्दी दिएको छ, हजुरमा बोल्न पाएछौँ, उसले चाह्यो भने अब एक सेकेन्डमै हामीलाई प्लेटफर्म पारिदिन सक्छ होइन, फ्रीली अक्सिजन।
तपाईँ त कमसेकम भाग्यमानी छ भन्नुहोस् न विपिन भाइ, तपाईँ त भाग्यमानी छ। हेर्नुहोस् है, हाम्रो यो नेपालमा सबैजना भाग्यमानी भएर पनि आफ्नो भाग्यलाई फुटाउनु कोरिया गएका छन् मान्छेहरू है। आफ्नो देशमा आफूले मेहनत गर्नु छाडेर अर्काको देशमा मेहनत गरेर दुई चार पैसाको लागि ज्यान फाल्नु गएका छन्, जबकि उनीहरूले केही पाउँदैनन् है। त्यो फर्केर आएर बरु पढेदेखि केही हुन्थ्यो होला उनीहरूलाई। मैले सम्झाएँ, कतिलाई सम्झाउँछु पनि तर मान्दैन। तर त्यही त हो नि, पैसाको पछि अगाडि थोरै देखिने जो आज चाहिँ नि एउटा शिक्षालाई चाहिँ नि हेला गरेर चाहिँ नि थोरै पैसाको लोभमा चाहिँ नि उनीहरूले चाहिँ नि देशमा भनौँ न, अब अहिले यहाँ पनि कतिजना कोरियाबाट सुनिरहेको होला होइन। एउटा कुरा कस्तो भन्छ नि, 5 वर्ष यदि उनीहरूले नेपालमा बसेर पढेको भने चाहिँ नि जिन्दगीभर सायद एउटा रेस्पेक्टफुल पर्सन भएर चाहिँ नि जिन्दगीभर पैसा कमाइन्थ्यो उसले। तर कोरिया गयो, त्यो 10-15 वर्ष पैसा कमाउँछ, त्यो पैसा के गर्ने भनेर आउँदाखेरि त्यो पैसाको भ्यालु पनि हुँदैन जस्तो लाग्छ। किनभने 10-15 वर्षमा नेपालको भाउ, जग्गा जमिनको भाउ पनि डबल हुन्छ होला, हरेक खानेकुराको भाउ बढ्छ। हाम्रो नेपाल मात्र होइन, विदेशमा जस्तो होइन नि। जस्तो कि तपाईँको दुबईमा अहिले पनि चुरोटको भाउ 10 वर्ष भयो छाडेर आएको, त्यही 10 दिरहम रहेछ त्यहाँ एक प्याकेटको, अहिलेसम्म त्यही छ, 10 वर्षमा बढेको छैन चुरोटको भाउ। तर हाम्रो यहाँ चुरोटको भाउ डबल भइसक्यो है। घर हरेक चोटि तपाईँको भाउ बढ्दै जान्छ, हरेक वर्ष भाउ बढ्छ यहाँ होइन। त्यो तपाईँ भाग्यमानी हो कि, किनभने तपाईँले पढ्नु पनि पायो, आफ्नो ठाउँलाई तपाईँले हेर्नु पनि पायो, सुरक्षा दिनु पायो, तपाईँले सम्हाल्नु पायो कि होइन। त्यो एकदम राम्रो कुरा हो कि भाइ, तपाईँले पढेर आएर आफ्नो गाउँघरलाई, आफू जन्मेको ठाउँलाई तपाईँले चाहिँ एकदम संरक्षण गरिरहनु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। तपाईँ पनि विदेश गएदेखि त के फरक भयो र त्यो र तपाईँमा र त्यो अरू त्यो कोरिया जानेमा के पनि फरक छैन है।
अहिलेसम्म त यो चाहिँ प्लान छ मेरो।
किनभने
हेर्नु, जहाँ भए पनि खेत खन्ने, यो खेतबारी खन्ने काम एकदम मनपर्छ। खन्ने, जोत्ने, जोत्नु त अब त्यो ट्र्याक्टर भयो अरे आजकल त होइन, मिलाउने ओर्ने, ए त्यो माटोसँग खेल्नलाई अलिकति कन्टिन्युटी दिन तैँले भन्नुभएको जस्तै एक्कासी अब एब्रप्टली गर्दाखेरि अलिकति शरीरमा चाहिँ जर्क बढ्छ होइन।
यो आफ्नो
तैपनि यो उमेरमा अब जर्क थाम्दा केही समस्या हुँदैन। म फेरि यो अलि जिउ दुख्यो भनेर केही औषधि खाने पनि मान्छे होइन, हेर्नु है, टक्क आराम गरिदिने हो। यी दाइहरूसँग यसो गफ गरिन्छ बरु है कहिलेकाहीँ। अनि
त्यो मालिस चाहिँ नि गर्नुहोस् है भाइ, त्यसले तपाईँको मसल क्र्याक भयो भने चाहिँ एकदम गाह्रो हुन्छ। किनभने मसल क्र्याकको पोसिबिलिटिज हुन्छ कि काम नगर्ने मान्छेहरूलाई चाहिँ नि।
मसल
अनि म त्यो मसाज चाहिँ नि गर्नुहोस् चाहिँ नि, तेल मसाज चाहिँ गर्नुहोस्, तपाईँलाई केही पनि हुँदैन। भगवान्ले साथ दिइरहेको छ, तपाईँ भाग्यमानी हुनुहुन्छ तपाईँ।
भोलि पनि गर्नुहोस् त, पर्सि पनि गर्नुहोस्, लगातार खन्ने हो कि। र अब यहाँ मेजोरिटी काम चाहिँ सिद्धियो त है, अब सानो सानो बाँकी छ अलिअलि, त्यो बिउहरू अलिक बढी भएको छ, यहाँ खेत छेउछेउमा रोप्नुपर्ने छ दाइले।
अनि यो नेप्सेको मेलो कहाँसम्म लानुभयो त नि विपिन सर? सरहरू नमस्कार है सबैलाई।
एनआरडी सर नमस्ते। हेर्नुहोस्, नेप्से चाहिँ जुलाईको लागि, जुलाईको केही समय बढ्नको लागि अथवा बुलै हो भने पनि इन्ट्री गर्ने, के भन्छ, एउटा कन्फर्मेसन दिने ठाउँ ब्रेकआउट दिने अथवा यो महिना बढ्ने भन्नेको एजम्सन छ। हेर्नुहोस्, जहिले पनि साइक्लिक एनालाइसिस गर्दाखेरि जुलाई महिना केही हदसम्म कतिसम्म बढ्छ है, जुलाईमा हामी इन्ट्री गरिसक्यौँ। अब जति बेला पनि तपाईँ हाम्रो के बुझ्नुपर्छ हामीले भने जुलाई महिनाभरि बजार बढ्ने मात्रै होइन कि यसमै टप पनि लाग्न सक्ने पनि हुनसक्छ। हेर्नुहोस्, बढेर भरभर्ती बढेर होइन। अब हेर्नु एनआरडी सर, यसमा यो रेसिस्टेन्स यो सपोर्ट भन्नुभन्दा पनि साइकलमा के चढ्नुपर्छ हामीले भने तपाईँको बिहान भएपछि उठ्ने नै हो, बेलुका भएपछि सुत्ने नै हो होइन। कोही 9 बजी सुत्लान् बेलुका होइन, कोही 10 बजे 11 बजी सुत्नै पर्छ जसलाई पनि होइन। 2 बजी सुते पनि सुतेकै भन्छ उसले, तर 2 बजी सुतेको त भोलिपल्ट बिहान हुन्छ, तैपनि उसले सुत्नै पर्छ, राति म हिजो सुतेको भन्छ उसले होइन एनआरडी सर। त्यस कारण प्रकृतिले एउटा चिज हामीलाई दिएको छ, साइकलमा चल भनेर, त्यो साइकल हुन्छ हेर्नुहोस् मार्केटमा जहिले पनि हुन्छ।
रातभरि काम गरे पनि बिहान आएर सुत्छ भने उसलाई सुतेको राति नै मानिन्छ क्या डेमा।
उसले तपाईँको जे होस् त्यो साइकल जुन उसको एउटा तर त्यो काम गर्ने पनि राति गरे मात्र बेकार हो, काम राति चाहिँ गर्न हुँदैन खासमा हेर्नुहोस् है, त्यो दिएको होइन है, गर्नै हुँदैन त्यो गरे होइन। अब यसको बारेमा धेरै उ नगरौँ, दिनरात दिनरात मिहिनेत गर्छौँ नेपाल हामी के भन्छ मानवहरू भनेर भनेको छ, तर प्रकृति चाहिँ देखापछि रोगहरू छिटो निस्किँदो रहेछ होइन। सूर्यको र चन्द्रमाको प्रेजेन्स भनेको नै शरीरमा फरक असर देखिरहेको हुने चाहिँ हेर्नुहोस् एनआरडी सर। अब यो कुरा मभन्दा पनि धेरै जान्ने सरहरू हुनुहुन्छ अथवा विद्वान विद्वान इन्फर्मेसन लिनेहरू हुनुहुन्छ, कसैले बुकै लेखेका छन्, कसैले रिसर्च गरेका छन्। बेलुका भनेको आरामै गर्ने हो, बेलुका जागा हुने होइन। चन्द्रमाको बेलामा जागा हुने भनेको तपाईँको बिरुवा, बोट बिरुवा मात्रै हो। उनीहरू बढ्छन्, उनीहरू मजाले हुर्किन्छन् हलक्क होइन। हामी भनेको सुत्ने, आराम गर्ने, मजाले कलेजोलाई डिटक्सिफिकेसन गर्ने, के भन्छन् सबै गर्ने बेलुका हो। अब यो गर्छौँ, अब ठिक छ, केही छैन। यसो त जेठो बुढो कहिले रोप्ने त नि? अनि जेठो बुढो रोप्नलाई त साउनै कुर्ने हो र, कुर्ने साउनै हो।
जेठो बुढो रोपिसक्यो आफूले खाने त, अब अरू त रोप्दैछन्।
ल नआत्तिनुहोस् है नेप्सेमा, अब बिस्तारै यो र्याली गइरहेछ धेरै। अब भनौँ न सानो सानो ट्रेड अहिले नलिनुहोस्, पछिमा चाहिँ आफै झुक्केला, बिस्तारै राइड गरेर जानुहोस् अहिले होइन। अब के के हुन्छ हेर्दै जाउँ सिनेरीहरू, पोलिटिकल कुराहरू हेरेर हुँदैन हामीले। तपाईँको बजार रियाक्सन गर्छै गर्दैन हेर्ने हो। बजार रियाक्ट डाउन साइड गर्न थाल्यो, भोलि रिभर्सल हुन थाल्यो भने हामी पनि बेच्ने हो, तपाईँ हामी सबै बेच्ने नै हो। अब चाहिँ होइन भने ट्रेलिङ स्टप लस गर्ने हो। हेर्नुहोस्, सपोर्ट रेसिस्टेन्सको जहाँसम्म कुरा छ त्यसलाई वास्तै नगरौँ अहिले होइन, त्यो आफ्नो ठाउँमा छ। टार्गेट पनि छोडिदिउँ, त्यो नि आफ्नो ठाउँमा छ, किनभने त्यो टार्गेट भएर काम पनि छैन। बजारको टार्गेट बजारले दिने हो, गर्दै जाने, जबसम्म कन्फर्मेसन आउँदैन तबसम्म होल्ड गरेर बस्ने हेर्नुहोस्, त्यति हो मेरो चाहिँ कुरा। अब हजुर टार्गेटहरूले एचिभ गर्न सक्छ।
आजको मार्केटको भोल्युमलाई लिएर के भन्नुहुन्छ, तपाईँको विचार?
मैले एक्टिभिटी आज केही हेरेँ हेर्नुहोस्, म काममा थिएँ, म अब खासै यस्तो अघि क्लोजिङ चाहिँ हेरेँ, अनि बिहान एउटा स्टक चाहिँ बेचिदिएँ भन्दाखेरि सानो सानो एउटा ट्रेड लिएर हिँड्थेँ म। घरमा यसो आएको थिएँ पानी खान ओर्न बस्न आएको थिएँ एकछिन, त्यही बेलामा घर नजिकै खेत हो मेरो होइन, नजिकै छ छेउमै। अनि यसो हेरेको थिएँ टक्क टिएम यस्तो के भइरहेको छ हेराउँदै एकचोटि एक्टिभिटी, ल चार्टमा हेरौँ टिएमसीहरूमा 2 मिनट 4 मिनट बस्दै हेरेको, यस्तो हेरेको ल त अलिकति बेचिदिउँ नि त यो ए भनेर बढ्दा बढ्दै बेचिदिएँ अलिकति एउटा चाहिँ। अनि अरू चाहिँ हिजो अरे किनिया पनि छ हेर्नुहोस्, यस्तै हो, आफू किनबेच गरिरहन्छ हेर्नुहोस्, बजार अब चलिरहेको छ।
तपाईँ विपिन भाइ, तपाईँ खेतमा काम गर्नेमा मोबाइल लिनुहुन्छ कि हुँदैन?
अँ दाइ, प्रायः लिन्न दाइ, म त्यो बेलामा मोबाइल घरमै छोडेर आउँछु दाइ।
हो, अनि फोन आएदेखि कसरी थाहा पाउनुहुन्छ तपाईँले?
फोन यस्तो हो दाइ, कस्तो हुन्छ भने कुनै कुनै बेलामा चाहिँ मैले अब त्यो लिएर गएको हुन्छु प्रायः, तर मेजोरिटी समयमा चाहिँ लिएर जान्न। अनि फोन आयो भने पछि आएर हेर्ने दाइ। कस्तो हुन्छ भने फोन लिएर गयो भने पनि एउटा कुर्ची छेउमा राखिन्छ, त्यसलाई छोपेर घामबाट बचाउनु पऱ्यो नि फेरि तात्यो भने त होइन। अनि त्यो एउटा त्यसलाई आफ्नै आफ्नै टोपी सोपी लुगा केहीले छोपिदियो, अनि आफ्नो काम गर्ने, साइलेन्स गरेर काम गर्ने दाइ। यदि लगेको छ भने सँगै साथमा राख्ने होइन। कहिलेकाहीँ चाहिँ अब त्यो क्लब हाउस सुन्दाखेरि हजुरसँग यहीँ काम गर्दाखेरि चाहिँ म
नत्र भए।
विपिन सर, तपाईँको गाउँ कहाँ हो र?
काम गर्दै सुन्दा।
गाउँ हो कि कता हो?
मेरो एकदम गाउँ हो, मेरो एकदम गाउँ हो, धादिङमा हो मेरो।
ए, धादिङ त उर्वर क्षेत्र हो नि।
ठिकै छ सर, हाम्रो पहिला त तरकारी धेरै हुने ठाउँ हो, आजकल अब इँटा भट्टा छिरेर तरकारी हाम्रो सबै माटो काठमाडौँमा घर बन्यो हेर्नुहोस् हाम्रो माटोले।
हो, त्यहाँको माटै माटो त्यही त नि।
अब इँटा भट्टाहरू छिरेको छ, 8 वर्ष भयो इँटा। अब नयाँ माटोमा काम गर्ने युवा शक्ति खासै छैन हेर्नुहोस्। अब सायद यो माटोमा चाहिँ ठुल्ठुला घर फल्छन् होला, अब केही हुन्न त्योभन्दा बढी।
हो, हाम्रो फाँटा नि ल्याएर घर फलाए, घरमाथि घिराउन फलाए। अब के गर्ने?
अँ त्यसपछि पोस्टर टिकटकमा हाल्छन्।
अँ, कौसी खेती गर्ने भनेर।
रमाइलो। त्यतिको अब बाध्यता पनि छ होइन कतिपय ठाउँमा, तर सकेसम्म चाहिँ यो खेतीपाती हुने जग्गाहरू चाहिँ पानीको सुविधाहरू भएको ठाउँमा चाहिँ घरै नठडाइदिए हुन्थ्यो। अब के भन्ने कसलाई, अब उनीहरूको पैसा उनीहरूको मर्जी भने जस्तो अब आफूले लगानी गरे हुन्छन्, खडेरी किने हुन्छन् होइन, के गर्ने।
व्यक्तिलाई भनेर साध्य छैन कि, सरकारी स्तरबाट हुनुपर्ने हो। गभर्मेन्टले के हेरेर बसेछ, अब प्लानै छैन।
काठमाडौँ भ्याली हेर्नु, काठमाडौँ भ्याली भनेको क्लियर त्यो बस्ती बस्ने भ्याली नै होइन त्यो, त्यति राम्रो माटो छ त्यहाँको।
जहाँ जहाँ उर्वर क्षेत्र के अरे कृषि उब्जाउ राम्रो हुन्छ त्यहीँ गएर घर बनाउने नक्सा पास गरेर घर बनाएर बस भनिदिन्छ सरकारले। अब के भन्ने।
काठमाडौँको एनआरटी सर, काठमाडौँको हजुरले माटो थाहा छ नि, कालो माटो, ब्ल्याक कटन सोइल, कस्तो राम्रो छ नि काठमाडौँको माटो हेर्नुहोस् है।
हो, भक्तपुरतिरको।
कुनै बेला हेर्नु त्यो खर्पनमा बोकेर
अब त्यहाँ कङ्क्रिट मात्रै फल्ने भयो।
अब मान्छेले यस्तो नि त, अब सुविधाको लागि काठमाडौँ छिरिहाल्यो, अब बिस्तारै बिस्तारै दुःख गरे जोडे होइन गरे, अब उनलाई पनि उनको गल्ती त छैन केही पनि कसैको होइन। एक जग्गा किने भने त्यसमा खेतीपाती गर्ने कुरा पनि आएन होइन। अब सबै चिजहरू छ क्या यहाँ।
अब सुविधाको लागि अरू सुविधाको लागि गए घर के अरे सबै यो सरकारी उस दोषै देख्छु क्या म त।
तर हाम्रो हाम्रो
भ्यालीभन्दा बाहिर राम्रो व्यवस्थित गरेर होइन, अस्पताल र विद्यालयसम्म खोलिदिन सक्यो भने त डाँडा डाँडा बस्छ नि त यार। नेपालका प्रत्येक डाँडा दार्जिलिङ सिक्किम बन्दैनन् भने।
डाँडा बसेका मान्छेहरू पनि त्यस्तै दुई चारवटा घरको लागि बाटो लगाएको छ, दुई चारवटा घरलाई बिजुलीको पोल लानु परेको छ, कति कति खर्च छ हेर्नु राज्यलाई।
अँ।
एउटा एउटा घर आइ वारिपट्टि हुन्छ, साइलो चाहिँ पारी पुगेको हुन्छ, माइलो पल्लो डाँडामा हुन्छ, काइँचो तलतिर बेसीतिर गरेको हुन्छ, सबैले बिजुली त पुर्याउनु पऱ्यो। एउटा परिवारलाई बिजुली पुर्याउनु राज्यको कतिवटा पोल खर्च ल हेर्नुहोस्।
होइन, त्यो मात्रै भएन नि त। अब यहाँ रासन वर्षै पछि महिनै पछि दिनदिनै पुरा, त्यो त एकचोटि लगानी गरेपछि पुग्छ होइन। यहाँ चाहिँ दिनौँ खरिद गरेर ल्याउनु पर्छ नि त। फेरि त्यो खेतीयोग्य जमिनमा घर बनाएर मासे होइन, उब्जाउ नभएपछि त किनेर ल्याउनु पर्यो, परनिर्भर भइयो।
त्यो त हो।
भोलि नाकाबन्दी लायो भने अनि त हेरा हेरै हो नि।
त्यसपछि नाकाबन्दी लाग्यो भने गाली गरेर बस्यो भने।
अब के गर्ने खै, देशमा बस्ने वातावरणै छैन। हिँड्ने गोरुलाई निहुर्छ सरकारले, ट्याक्स बढाइदिन्छ, के बढाइदिन्छ, सेवा सुविधा दिन्न।
अघि कस्तो थियो भने एउटा एनआरडी सर, मान्छे हामी कुद्छौँ नि गुटुटु होइन, गुटुटु कुद्छौँ हिँड्छौँ होइन, कता अब भनौँ न विश्वको सबै जस्तो नेपाल मात्रै होइन सबै देशको मान्छेहरू चाहिँ अर्को देशमा गइरहेछन्, अर्को देशमा गइरहेछन् होइन। त्यसको देशको विश्वको भित्री कन्सेप्ट के हो भने जस्तो एनआरडी सरलाई चोट लाग्यो काम गर्दा गर्दै खेतमा होइन, हजुरको आमाले हजुरलाई चोट लाग्यो भने एकदमसँगले मेरो छोरालाई चोट लाग्यो के गर्ने कसो गर्ने हिँड्नुहुन्छ है। तर एउटा खेतमा काम गर्ने मान्छेलाई चोट लाग्यो भने अर्को मान्छेले त्यति धेरै केयर गर्छ एनआरडी सर? गर्छ? उसले कर्तव्य चाहिँ गर्ला, केयर गर्छ, केयर गर्छ हो।
कहाँ गर्नु?
अघि हाम्रो अमृत दाइले भन्नुभएको कुरो यही छ क्या, विदेश जानु पर्ने बाध्यता भित्रको के छ भने अर्काको देशमा गएर हामी काम गर्नु पर्यो भने जुन अर्कालाई बनाइदिने मात्रै हो, हामीलाई गाह्रो हुन्छ पछिको दिनमा होइन, हाम्रो सबै चिज सिद्धिन्छ यहाँबाट, उतै बस्न खोज्छौँ या धेरै कुराहरू छ क्या। अब यसको पछाडि के हो भने फेरि तँ यही ठाउँमा बस भनेर कसैलाई पनि भन्ने हाम्रो अधिकार पनि छैन र विश्वको सबै ठाउँमा मान्छेहरू हिँडिरहेछन् होइन। तर यो सबै हिँडिरहेछौँ नि हामी, यो पनि यो जिरो सम गेम जस्तै हो क्या, ऊ उता जाने उता जाने उता जाने घुमिरहने लास्टमा। अब हाम्रो नेपालमा आएर काम गर्ने मान्छे को छ त अहिले भन्दाखेरि हामी सबै नेपाली बाहिर गयौँ, हाम्रो छिमेकी देश भारतको मान्छेहरू आएर हाम्रो बाटो अलकताले पिच गरिदिइरहेको छ। अहिले पनि मैले घर अगाडि हेर्छु मैले, उताबाट मान्छे आउँछन्, तपाईँको इँटा भट्टामा काम गर्ने मजदुरहरू सबै इन्डियाबाट आइरहेछ।
यस्तो एकछिन है विपिन भाइ, मैले भनेको म अलिकति क्लियर गरिदिन्छु ल। मैले भन्नु खोजेको के, म राम्रोसँग क्लियर गरिदिन्छु ल। मैले भन्नु खोजेको के भन्छु भने विदेश नजानु मैले भन्नु खोजेको होइन, होइन। सकेसम्म देशमै काम गरे राम्रो हो, विदेशको पैसा देशमै कमाउन सके धेरै राम्रो कुरा हो अझ होइन। तर विदेश जानु परे तापनि अपर्च्युनिटीहरू कस्तो हुन्छ भन्छ नि विदेशमा पनि होइन, चाहे कोरियामै गए पनि। इभन मलाई पहिला कोरिया जाने अफर त पहिला नै थियो है, किनभने चाहिँ म कोरियनहरूसँगै काम गरेको थिएँ, तर पनि गइएन होइन। इभन जापानको थियो, म किनभने मैले भने नि मैले धेरैवटा देशको कन्ट्रीहरूसँग काम गर्दाखेरि मलाई चाहिँ इन्भाइट थियो होइन, तर म गइनँ। त्यो एउटा एज ए इन्जिनियरको रूपमा जाने थियो, तर किनभने अपर्च्युनिटी विदेशमा के हुन्छ भने म गइनँ। त्यो मेरो कुरा अलग्गै फरक कुरा भनौँ, किनभने आफू अलिकति हार्डवर्किङ ट्यालेन्ट भएको हुनाले चाहिँ अलिकति त्यस बेलामा आफ्नो पोजिसनको हिसाबले पनि ममा अलिकति त्यो ऊ थियो कि खास एक प्रकारको अहमता नै थियो भनौँ न होइन। मलाई अलिकति त्यो झुकेर काम गर्नु मन लाग्दैन थियो कसैसँग पनि होइन। तर मैले भन्नु खोजेको के भन्छ नि, कोरियामा गएर लेबर काम गर्नुभन्दा यहाँ 5 वर्ष पढाइ गरेर होइन, 5-7 वर्ष पढाइ गरेर, 7 वर्ष या कति वर्ष लाग्छ, 4 वर्ष, 4 3 7 वर्ष लाग्छ मास्टर्स कम्प्लिट गर्नलाई। कुनै पनि एउटा टेक्निकल फिल्डमा, चाहे सिभिल इन्जिनियरिङ होस्, आर्किटेक्ट होस् या तपाईँको कम्प्युटर इन्जिनियरिङमा किन नहोस्, कुनै एउटा फिल्डमा मास्टर्स गरेर गयो भने चाहिँ कुनै पनि विदेशमा जानुहोस्, त्यसलाई सेल्युट ठोकेर चाहिँ नि राम्रोसँग तलब दिन्छ है। त्यो गरेदेखि हुन्छ नि, किनभने इज्जत त कमाइयो, होइन, जिन्दगीभर, किनभने त्यसपछि दुःख गर्नु नपर्ने हुन्छ त्यो व्यक्तिले है। के सिकेको त्यही काममा प्रोफेसनल हुँदै जान्छ। कोरियामा महिनाको सायद 3 लाख कमाउँछ होला, त्यो व्यक्तिले 5 वर्षमा 10 लाख कमाउँछ, सुन्नुहोस् है, विदेशमा त्यही व्यक्तिले। इभन नेपालमै कमाउँछ 2 लाख चान्चुन त नेपालमै पाइन्छ के अरे, 5-6 वर्ष एक्सपिरियन्स भइसक्यो मान्छेहरूलाई होइन। हिजो एकजना साथीसँग कुरा गरेको थिएँ, उसले पनि भन्दै थियो होइन, एउटा फिल्डमा एक्सपर्ट भइसकेपछि। मेरो भनेको मतलब के भन्छ नि, विदेश नजानु भने होइन मैले, विदेश जानुहोस्। विदेशमा गएर तपाईँको कस्तो भन्छ नि, अहिले कोरियामा जाने मानिसहरूको हालत कस्तो छ भने भाइ, तपाईँको मसँग लाइभ एक्सपिरियन्स छ, जो चाहिँ नि तपाईँको +2 पढेको बच्चाहरू छाडेर गइरहेछन्, एसएलसी सिद्धिने बित्तिकै केही छन्, एसएससी दिएर आएर कलेज पनि नगइकन त्यो मान्छेहरू पैसा खोज्नको लागि चाहिँ कोरियामा गइरहेछन्। अब तपाईँ आफै हेर्नुहोस् है, 10 वर्षसम्म उनीहरूले कमाएर लिएर आएको अस्ति नै क्यालकुलेट गर्दाखेरि कति भयो हुन्छ भन्दाखेरि 6 करोड हुन्छ। बाहिर उताबाट नेपाल फर्किनुमा 1 करोड पाइन्छ, टोटल 7 करोड हुन्छ र बिचमा 3-4 करोड रुपियाँ सिद्धिन्छ भन्दाखेरि उनीहरूसँग हद्द बच्ने भनेको म्याक्सिमम् 5 करोड रुपियाँ बच्छ। त्यो 5 करोड रुपियाँ बचेर 10 वर्षपछि उनीहरूले गर्छ के यहाँ? त्यो पैसाको म्यानेज गर्ने उनीहरूलाई आइडिया हुँदैन। अहिले सेयर बजारमा जसरी ललैमा लागेर फसिरहेको छ, कसैले कमायो होला, कसैले गुमाइरहेको छ, यहाँ धेरै जसोले त गुमाइ नै रहेछन् होइन। त्यो पैसालाई म्यानेज गर्ने आइडिया हुँदैन, पैसाको भ्यालु राम्रोसँग चलाउने आइडिया हुँदैन। जग्गा जमिन किनेर बसे पनि हेर्नु होइन, कति दिनलाई पुग्छ भने नि, त्यो कुनै केही काम गरौँ भने पनि उनीहरूलाई काम गर्ने आइडिया हुँदैन। अफिस खोलेर बसौँ उनीहरूलाई त्यो आइडिया हुँदैन। कुनै म्यानुफ्याक्चरिङतिर जाउँ उनीहरूलाई आइडिया हुँदैन। किन त्यसमाको प्रोफेसनलिजम फरक भइसकेको हुन्छ 10 वर्षपछि। अहिले उनीहरूले जुन देश छाडेर गयो, 10 वर्षपछि के त्यही देश रहन्छ त? रहँदैन। त्यस कारणले त्यो गर्नुभन्दा त बेटर बरु यहाँनिर 7 वर्ष पढेर होइन, किनभने कोरिया जानलाई पनि उनीहरूले कति 5-6 लाख रुपियाँ सिद्ध्याउँछ। यहाँनिर 7 वर्ष पढ्नलाई सायद उनीहरूको कति 8-10 लाख रुपियाँ, इभन त्यो अब भनौँ न अझ अलिकति सस्तो कलेजमा गयो भने त त्यही 5-6 लाख रुपियाँमै उनीहरूको पढ्न पुग्छ। त त्यो पढेदेखि त 70 वर्षको, 50 वर्षको, 50देखि 70 वर्षको उनीहरूको जिन्दगी त लाखौँ रुपियाँ करोडौँ रुपियाँ कमाएर बाँच्न सकिन्छ नि, फालाफाल पैसा कमाइन्छ नि पछि त, होइन र? कुनै पनि देशमा जान सकिन्छ। तपाईँको त्यो एजुकेसनको मास्टर्स डिग्री भयो भने कसले रोक्छ र जानलाई? कसले पनि रोक्नु सक्दैन, कुनै पनि देशमा रोक्नु सक्दैन। भिसा तपाईँको अमेरिका जाने भन्नुहोस्, अस्ट्रेलिया जाने भन्नुहोस्, युके जाने, जहाँ पनि जान पाइन्छ। त्यो प्रोफेसनलको पाएपछि, एउटा प्रोफेसनलमा होइन राम्रो मास्टर डिग्री हासिल गरेपछि कसले रोक्नु सक्छ? संसारमा कसैले रोक्नु सक्छ? त्यो गाउँघरमा उसको इज्जत के रहला? त्यो कोरियामा 10 वर्ष बसेर आएको मान्छेलाई गाउँघरमा के इज्जत रहला र 10 जुन त्यो 8 वर्ष पढिसकेपछि जसले मास्टर्स गरे हुन्छ त्यसको इज्जत के रहला? एकचोटि कम्पेयर गरेर हेर्नुहोस् त, उसको बुद्धि कस्तो होला? जुन कोरियामा 10 वर्ष काम गर्ने मान्छेको बुद्धि कस्तो होला, हो कि होइन? मैले खास भन्नु खोजेको त्यो हो। विदेश नजानु भन्नु खोजे होइन, जानुहोस्, तर इज्जतदार काम गर्न जानुहोस् न। किन त्यो नोकर भएर आफ्नो ज्यानको माया मारेर त्यो जब त्यो 5-6 करोड रुपियाँको लागि किन आफ्नो ज्यानको माया मार्नु जानु पर्यो र, होइन? मैले मेरो भनाइ त्यो हो कि खास त्यहाँ जाने भनेको त हामीले पैसा कमाउनु जाने होइन नि, अर्काको देश बनाउनु जाने हो। तर त्यही काम मास्टर्स गरेर गयो भने चाहिँ हामीले रेलमा पैसा कमाउनु जाने जस्तो हुन्छ होइन, किनभने त्यहाँ इज्जत पनि गरिन्छ होइन। अहिले गएर कसले त्यो हेर्नुहोस् त, न कोरियामा कसैले इज्जत गर्छ, त्यो काम गर्ने मान्छे नै भएर जान्छ। त्यो फर्केर आए पनि काम गर्ने कोरियामा गएर आयो फर्केर आएको कि कुन ठुलो काम गर्यो भन्ने हुन्छ। यहाँ आएर केही गर्नु सक्दैन, कुनै बिजनेस राम्रोसँग गर्न सक्दैन होइन। खास मैले भन्नु खोजेको त्यो हो कि। तर यसले चाहिँ कस्तो भन्छ नि, यो भिजन मैले यहाँनिर केही मान्छेहरूसँग कुरा गर्दाखेरि कस्तो भन्छ नि, जुन पश्चिमबाट मान्छेहरू गएको छ त्यहाँको ट्रेन्ड नै कस्तो चिज छ भन्छ नि, त्यो कन्सेप्ट नै छैन अरे कि उनीहरूसँग चाहिँ नि, त्यो भनौँ न पढेर केही गर्ने भन्ने कन्सेप्ट नै छैन। सबजना कोरिया, सबजना कोरिया, सबजना कोरिया होइन, थोरै पैसा। That's very sad things के हाम्रो नेपालमा अलिकति त्यो।
दाइ अहिले जापानमै भइरहेको छ है केटाकेटीहरू। अस्ति म हस्पिटलमा थिएँ, मेरो आमालाई उपचार गर्न हस्पिटल लगेको थिएँ होइन, तपाईँलाई थाहा छैन। त्यहाँबाट म हस्पिटलमा एक्टिभली बसेँ होइन, म 5 दिनै आमाको लागि बसेँ पुरै। अनि त्यहाँ अब वरिपरि बेडमा नि बिरामीहरू आउँछन् होइन, त्यहाँ बसेको बिरामीहरूको मेरो फेरि कस्तो भने त्यो सबैतिर जाने होइन, गफ गर्ने, एक पारिपट्टि के छ यतापट्टि के छ होइन, बेडभरि 10-15 बेडमा सबैतिर बुझ्ने, अब यहाँ को आइरहेछ नयाँ गइरहेछ होइन।
रमाइलो कि अब बसिरहनु पनि कुरा आयो भने टाइम पास गरिन्थ्यो। अनि गफ गऱ्यो होइन। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने बिरामीलाई भेट्न आउनु त हजुरको चाहिँ जो पनि हुन्छ होइन। अब त्यहाँ छोरा छोरी नाति नातिनी आइरहेको हुन्छन्। अनि जब मेरो पुस्ताभन्दा लेटेस्ट पुस्ता, जस्तो म अब भनौँ 30-35 वर्षको मान्छे, 30-35को आसपासको बिचको मान्छे भएँ म होइन। मभन्दा तल 20-25 वर्षको केटाकेटीहरूलाई मैले मेरो जेनेरेसनको फलोवर भन्छु है उनीहरूलाई, मेरो लागि चाहिँ होइन। अनि मैले त्यो 22-25 वर्षको केटाकेटीहरू आएको देखेपछि सोध्छु, प्रायःलाई सोध्छु के गरिरहेछौ पढाइ के बहिनी भाइ होइन, उनीहरू त मेरो बच्चाहरू भयो नि त मेरो लागि त होइन, मेरो बच्चाहरू भयो भन्दाखेरि प्रायःको के छ भन्दा केटाहरू पनि बाहिरकै तयारी गरिरहेको छु भन्छ, केटीहरू पनि बाहिरकै तयारी गरिरहेको छु भन्छ। हेर्नु प्लस टू पनि पास गरेछ कतिले, त कति गर्दैन कि, गरेकै छैन हेर्नुहोस्।
उम्,
अनि गर्छु भन्छ। अनि प्रायः लेडिजहरू के देखेँ भने यो बच्चाहरूको जापान जाने जापान जाने भनेको छ जो पनि, जापान धेरै जस्तो मेजोरिटी म त्यही देखेँ। अनि मैले भाइलाई सोधेँ कि अब भाइ जापानतिर छ अनि के छ कामको अवस्थाहरू भनेको, नेपालबाट आएर त्यत्रो ऋण गरेर, नेपालबाट ऋण गरेर त किनभने दाइ अब प्रायःसँग पैसा झ्याप्पै हुँदैन हेर्नुहोस् है, एकैचोटि 18-20 लाख तिर्ने कमाइको पैसा हुन्छ, त्यो सबैको हुँदैन है, कि भयो भने कतै फसेको हुन्छ व्यवसायमा, एक खालको त्यो भनेको बर्डनै परिवारलाई निश्चित समयको लागि त्यो बर्डनै हुन्छ, उसले पनि उहाँ गएर कमाउनै पर्छ दाइ होइन। अनि तपाईँको चाहिँ जापान जाने भनेको धनाढ्य मान्छेहरू कमै जान्छन् दाइ, फेरि मध्यमवर्गीय जान्छ।
अँ,
मैले यसो त्यसको पनि गरेँ, यहाँ अप्ठ्यारो नमान्नु होला कसैले पनि, मध्यमवर्गीय पनि जान्छ है, ऋण गरेर जाने हो मेजोरिटी नै त्यही। अनि 18-20 लाख लान्छ लाग्दो रहेछ, 17-18 लाख लाग्ने चाहिँ 15देखि 18 लाख आसपासमा भेट्दो रहेछ नि त है, यताउति गऱ्यो भने 15-18 लाख त प्लस टू पास गर्ने मान्छेहरूले दाइले भन्नुभएको कुरोको पोइन्ट कहाँ छ भने, मैले त्यो जापान गएको भोलिपल्ट नि काम गर्ने हो, त्यो गरेको हजुर 2 वर्षमा ऋणतिर ठिक्क हुन्छ त्यो मान्छेलाई हेर्नुहोस्, 3 वर्षबाट उसले ब्रेक इभनमा जान्छ दाइ, 4 वर्षबाट कमाउन थाल्ला मानौँ। तपाईँले भने जस्तै बरु त्यो 4 वर्षमा त्यो 18 लाख मध्ये मुस्किलले तपाईँ इन्जिनियरिङ नेपालमा राम्रो इन्जिनियरिङ कलेजमा इन्जिनियरिङ गर्यो भने 10 लाखमा पुग्छ हेर्नुहोस् है, अझ राम्रोसँग पढ्ने हो भने स्कलरसिप पनि पाइन्छ हेर्नुहोस् है, मिहिनेत गरेर पढ्ने हो भने त स्कलरसिप पाइन्छ हेर्नुहोस्, दिन्छ कलेजले पनि तपाईँको दिइरहेको हुन्छ।
पाइन्छ पाइन्छ।
राम्रो स्कुल राम्रो पढ्नेलाई हेर्नु जहाँ पनि मोटिभेट हुँदैन, राम्रो पढ्ने मान्छे छैन अहिले, धेरै कम छन् है, एकदमै मोटिभेट गर्न खोज्छ क्याम्पसहरूले पनि होइन, उनीहरूको पनि इज्जत हुन्छ। तपाईँको यहाँ चाहिँ 5, 8, 10 लाख चाहिँ खर्च गर्न नमान्नेहरू चाहिँ महँगो कलेज भन्ने, जबकि बाहिर गएर दाइ जाने बित्तिकै तपाईँको लाख जाँदाखेरि नै 15 लाख खर्च हुन्छ, वर्षको कति खर्च लाग्छ भन्ने कुरा चाहिँ मैले त्यसको डिटेल हिसाब किताब निकाल्यो भने धेरै महँगो छ हेर्नुहोस् है। त्यो एफोर्ड गर्न नसकेर दाइ त्यहाँको सरकारले नेपाली स्टुडेन्टहरूलाई कतिलाई फर्काइदिएको छ, किनभने 42 घन्टाभन्दा बढी काम गर्न पाइँदैन, पार्ट टाइमको जबले तपाईँको पुग्दैन पढ्नलाई हेर्नुहोस्, यहाँबाट पैसा पठाउने मान्छे छैन, सुरुमा ऋण लागेपछि उल्टो त्यही आफैले त्यो ऋण तिर्नुपर्छ हेर्नुहोस्, उहाँ गएर कमाएर यति बर्डन छ। एउटा 20-22 वर्षको केटाकेटीलाई त्यो बर्डन लिएर घरबाट जाँदाखेरि दाइ उसले कतिले सुसाइड गरेको छ, कतिले चक्की औषधि खान सुरु गरेको छ इलिगल काम गरेर, कति केटाकेटीको भिडियो आउने गरेको छ पैसा नपुगेर अनैतिक काम गर्न थालेका छन्। प्लिज कसैले पनि मेरो कुरा नलिदिनु होला, यहाँ मैले इक्जाम्पल र स्याम्पल गरिरहेको छु यहाँ, र कतिको तपाईँको नेगेटिभ कुरा आइरहेको छ र फ्यामिलीबाट टाढा भइसकेपछि 20-22 वर्ष कोही कति बच्चाहरू चाहिँ एक्कासी तपाईँको चाहिँ फ्रिडम हुँदाखेरि उसले गलत काम पनि गरिरहेको छ हेर्नुहोस्। अनि हामीले सधैँ सरकारलाई गाली गर्ने, ए बाबा 4 वर्ष मिहिनेत गरेर दाइले भन्नुभएको छ एउटा राम्रो डिग्री लिएर तथाचित्त भएर मिहिनेत गरेर विश्वभरि अध्ययन गर्ने, विश्वको हरेक कुरा के भइरहेछ, मेरो टार्गेट यो भएर एउटा म भोलि चाहिँ एउटा राम्रो डिग्री लिएर जान्छु नि, बरु मास्टर्स गरेर जान्छु 6 वर्ष पढेर होइन, नेपालमा कति खर्च होला 6 वर्षमा होइन, बरु ऋणै गरेर पढ्छु होइन, त्यति समयको लागि बरु पत्रिकै बेचेर पढ्छु भन्ने अभिप्राय छैन कि केटाकेटी हेर्नुहोस्। सजिलो क्या, ट्याक्क गयो प्लस टू पास गर्ने बित्तिकै जापानी भाषाको ल्याङ्ग्वेज सिक्यो, 15-18 लाख खर्च गऱ्यो, एनओसी आइहाल्छ, के अरे सिओई आइहाल्छ, ड्याङडुङ गऱ्यो। तपाईँले भन्नुभएको कुरा मार्मिकता यहाँ म जोड्न चाहन्छु दाइ, आजको पुस्ताले भविष्य चाहिँ खोजेको छ, तर प्रिम्याच्योर भविष्य खोज्दाखेरि तपाईँले भन्नुभएको जस्तै थोरै मिहिनेत गर्ने भने उसले केही त पाउँथ्यो होला नि यहाँबाट जाने बेलामा पनि, पछि राम्रै पोजिसनको लागि पनि दाइले भन्नुभएको त्यसरी गयो भने त अझै उसले चाहिँ नेपालको सान मान उसले पैसा पनि कमाउँथ्यो होला। अर्काको तपाईँको चाहिँ त्यो उसको त्यो बल त्यसको नेपालको लागि उसले प्रयोग गर्न सक्थ्यो केही समय काम गरेर यहाँ होइन, बल अर्काले खाइदिँदा यही बल चाहिँ तपाईँको चाहिँ त्यही थोरै पेमा हामीले अर्काको लागि काम गर्न जानु पर्ने बाध्यता कतै हामी पनि इन्भल्भ होइन कि जस्तो लाग्छ कि मलाई। त्यही भएर दाइ सधैँ सरकार दोष दिने त्यसलाई गाली गर्ने होइन क्या, डिसिजन त हाम्रो हातमा पनि छ नि दाजु होइन, त्यो हो नि त।
भाइ यस्तो हो कि तपाईँसँग यदि ट्यालेन्ट छ होइन, मेरो आफ्नो एक्सपिरियन्सले भन्दैछु है, तपाईँले चाहिँ नि विदेशी कम्पनीहरूलाई चाहिँ तपाईँ हो उनीहरूको लागि युजफुल भनेर चाहिँ नि तपाईँले अलिकति मात्रै भनक पर्यो उनीहरूलाई, तपाईँ उनीहरूसँग काम गर्दैन। जस्तै कि त्यो मेरो एक्सपिरियन्स धेरै ठाउँमा छ, हेर्नुहोस् है। अमेरिकन एम्बेसीमा अलमोस्ट अल 13वटा कन्ट्रीसँग मैले काम गरेको छु है। 13वटा कन्ट्रीमा दुईवटा तिनवटा कन्ट्रीकोबाट मलाई अफर आएको छ होइन। कोरियामा सिधै कोरियनहरूसँग काम गरेको हो, कोरियन डाइरेक्ट अफर आएको हो। त्यो त किनभने कोरियामा त्यो एयरपोर्टमा त मैले नै रिजाइन दिएर छाडेको थिएँ होइन, त्यसको रिजन अलग्गै छ। चाइनिजहरूसँग चाहिँ काम गरेकोमा पनि मलाई अपर्च्युनिटी थियो, अफर थिएन, अपर्च्युनिटी थियो होइन। हरेक देशबाट, इभन मैले दुबईमा जाँदाखेरि पनि अमेरिकन कम्पनीबाट मलाई त्यो अफर थियो होइन, अमेरिकनहरूबाट नै अफर थियो। मैले सायद यो तपाईँलाई सबै मेरो कहानी सबै बताएको छैन। भनेको मतलब कुनै पनि ट्यालेन्टेड पर्सनलाई विदेशमा जान, विदेशमा गएर पैसा कमाउन रोकिँदैन। त्यहाँ भनेको तपाईँलाई त्यो जुन हुन्छ नि लेबर काम गर्नु जरुरी नै पर्दैन कि सर। एउटा रेस्पेक्टफुल तपाईँले जब पाउनुहुन्छ र त्यो अनुसारको रेस्पेक्टफुल लाइफ तपाईँलाई लग्जरियस लाइफ नै उनीहरूले दिन्छ होइन। Accommodation, ticket, everything, insurance, whatever you need होइन, त्यो उनीहरूले सबै प्रोभाइड गर्छ, फुड, लन्च सबै प्रोभाइड गरिदिन्छ। बस तपाईँले यति मात्रै हो कि उनीहरूले दिएको काम तपाईँले गर्नु सक्नु पर्यो। जस्तै कि फर इक्जाम्पल म यहाँ के भन्छु भने कुनै एउटा IT सेक्टरमा भनौँ न, मास्टर्स गर्यो उनीहरूले होइन। त्यो मास्टर्स गरेमा जस्तै कि नेपालमा पनि कतिपय ठाउँमा के छ भन्छ भने तपाईँलाई याद होला कि नहोला है, यो होल IT सेक्टरको तपाईँको कलेजमा टपर 10, टप 10हरूलाई जहिले पनि बिग कम्पनीले आँखा गाडिरहेको हुन्छ है। इन्जिनियरिङ कलेजको पनि टप 10 स्टुडेन्टलाई कन्सल्टेन्सीहरूले, त्यो कन्स्ट्रक्सन कम्पनीहरूले आँखा गाडिरहेको हुन्छ। जहिले पनि टपरहरूलाई जहिले पनि आँखा गाडिरहेको हुन्छ। एउटा टपरलाई आँखा गर्छ भने चाहिँ अर्को ट्यालेन्टलाई आँखा गाड्छ के सर होइन। को छ त त्यसमध्येमा ट्यालेन्टेड भन्ने होइन, त्यो आँखा गाडिरहेको हुन्छ जुन मान्छेले थाहा नै हुँदैन कि उनीहरूले यस्तो गरिरहेको छ है भनेर। किनभने त्यो हिडन फिचरमा उनीहरूले डाटा राखिरहेको हुन्छ, ए यो कलेजबाट यस्तो यस्तो स्टुडेन्ट छ, यस्तो यस्तो छ होइन, यो पर्सन यहाँ यहाँ छ भनेर चाहिँ नि त्यो उनीहरूको डाटामा हुन्छ है। र त्यो डाटामा हुनु बित्तिकै उनीहरूको अफिसमा गएर त्यहाँ इन्टरभ्यू दिनु जानु बित्तिकै उनीहरूले त्यो सेलेक्टेड हुन्छ कि त्यो पर्सन त्यस ठाउँमा। भन्दाखेरि यो तपाईँको होल नेपालभित्र मात्रै होइन, यो विदेशमा पनि छ क्या सर होइन। किनभने हाम्रो यो एजुकेसन डाटा त सबैतिर फैलिन्छ नि, तपाईँको ग्लोबमा छ, सबै ठाउँमा छ कि सर होइन। भन्दाखेरि तपाईँको इजिली तपाईँको विदेशी कम्पनीमा यदि यहाँ तपाईँ राम्रो हुनुहुन्छ भने चाहिँ, पढाइमा राम्रो हुनुहुन्छ भने चाहिँ विदेशमा गएर पढ्न या काम गर्नुलाई तपाईँलाई केही गाह्रो छैन, केही पनि गाह्रो छैन होइन। फरक यति मात्रै हो कि हामीले सायद बाटो सायद गलत लिएको हुनसक्छ या राम्रो बाटो सही बाटो हामीले नभेटाएको हुनसक्छ, टाइम नमिलेको हुनसक्छ कि सर है। तर तपाईँको कस्तो भने एकचोटि तपाईँ मास्टर्स कम्प्लिट गरेर तपाईँको ट्यालेन्टेड देखाउनु न। फेरि यहाँनिर कस्तो हुन्छ, मास्टर्स गरेर कामै छैन भन्ने मान्छेहरू पनि देखिन्छन्। काम छैन भने काम नगरेको हो उनीहरूले है। मास्टर्स गरिसकेपछि जब खोज्ने भन्दा पनि जब क्रिएट गर्नु जान्नुपर्छ होइन। एक्सपिरियन्स क्रिएट बनाउ लिने हो, जब क्रिएट गर्ने हो होइन। त्यो नगरिकन मानिसहरूले आफ्नो गल्तीलाई सुधारी नसुधारिकन चाहिँ नि अरूलाई दोष दिएर हुँदैन होइन। किन भन्छ नि काम खोज्नु जरुरी छैन कि कामले तपाईँलाई खोज्छ। यदि तपाईँ काम गर्नु जान्ने त्यस्तै मान्छे हो भने चाहिँ होइन। त्यो मेरो आफ्नो लाइफको एक्सपिरियन्स हो, म त्यस्तो बनिरहेको छु र अहिले पनि छु नै भनौँ न होइन। मलाई काम अहिले पनि दिन्छ मान्छेहरूले होइन। तर त्यो होइन कि हामी यहाँ काम नपाएर चाहिँ विदेश गएर यहाँ अर्काको ठाउँमा चाहिँ लेबर गर्नु जानु, त्यो एउटा दुःख लाग्दो कुरा छ कि सर। मलाई चाहिँ एकदमै दुःख लाग्छ है। विपिन भाइ, यो चाहिँ नि कुरा है मैले भन्ने मेरो आफ्नो एक्सपिरियन्स हो।
कुरा ठिक हो भाइ, हजुरको कुरालाई म सपोर्ट गर्छु। कुन कुरा भने सजिलोको लागि कसैले आफ्नो हेर्नु न, आजको लागि सजिलो फलाना पनि गयो, ढिस्काना पनि गयो, ढिम्काना पनि गयो भनेर विदेश जाने ब्रेन ड्रेन मात्रै हुने बाटो चाहिँ नसोचौँ युवाहरू साथीहरू भनेर चाहिँ बाटो हेर्नुपर्ने हुन्छ। अब कस्तो हुन्छ भने अहिले अब दाइ यही चलेको छ होइन, तर यो सधैँ चल्न सक्दैन, किनभने एउटा पुस्तापछि हाम्रो यहाँ पनि राम्रो राम्रो जब अपर्च्युनिटी पनि थाहा छ र मान्छे पाउने गाह्रो हुन्छ। तपाईँको फेरि विदेशबाट मान्छेहरू फर्किन सक्छन् यहाँ, किन भन्दा हामी अहिले मान्छे जस्तो नेपालमा बढी भयो होइन, तर नेपालको मान्छेहरू बाहिर जाँदै गइसकेपछि त मैले जहाँसम्म बुझेको छु दाइ, मेरो पुस्तासम्म चाहिँ मान्छे जन्मेछन् नेपालमा, त्यसपछि धेरै जन्माएको छैन केटाकेटीहरू, मान्छे कमै जन्माएको छन्।
अहिले मुस्किलले एउटा छोराछोरी जन्म हुर्काउन पनि मान्छेलाई धेरै गाह्रो छ, महँगी असाध्यै छ, सम्पूर्ण मेजोरिटी सामान इम्पोर्ट गर्नुपर्छ, शिक्षा पनि लगभग लगभग महँगै छ होइन। यहाँको कमाइ अनुसार मान्छेलाई चाहिँ पाल्न गाह्रो छ। त्यो भइसकेपछि के भयो भने बच्चाहरू कम छन्। हेर्नुहोस् है, भविष्यमा नेपालको जनसङ्ख्या जस्तो धेरै छ भने नेपालको जनशक्ति कम हुन्छ हेर्नुहोस् है। अब त्यसमा पनि फेरि सेक्टर वाइज मान्छे कोही कता फैलिन्छ, कोही कता फैलिन्छ। अब अहिलेको लागि चाहिँ हामी जबहरू नपुगेको छ, तर भोलि देश त यस्तै रहँदैन, केही बढ्दै जान्छ होइन। त्यही भएर अहिले चाहिँ हामीले के गर्ने बेला जस्तो लाग्छ मलाई भने म पुस्ताहरूलाई भन्छु होइन, पढ, मिहिनेत गर होइन, भोलि आफ्नो देशमा पनि अपर्च्युनिटी पाउँछ, नभए अन्त दिन जाने, तर आफ्नो केही स्किल लिएर जाऊ होइन, जहाँ चाहिँ पढ, अध्ययन गर। नेपालमै कति स्किलहरू राम्रै सिक्ने ठाउँहरू पनि छ, अथवा आफूलाई त्यो खालको एउटा केही न केही गरी खाने बन। 12 पास गर्ने बित्तिकै हातमा केही स्किलै छैन तर सिधै भिसा लगाएर विदेश जाने कोसिस नलाग, अर्काले गर्छ, अर्का देशमा दुःख पाउँदाखेरि छुट्टै गाह्रो हुन्छ होइन। स्किल लिएर जाने भए जाऊ होइन, केही गर्ने मोटिभेट लिएर जाऊ, तर अलिकति फलानु गर्छ के गर्ने होला भनेर चाहिँ अब टर्च लिएर जाने काम चाहिँ नगर्नु भन्ने चाहिँ मैले पनि भन्ने गर्छु दाइ। त्यो सबैलाई ओभरअलमा त्यही भन्छु होइन। विदेश जानुप्रति चाहिँ नेगेटिभ होइन। कोरिया, एउटा कोरियाको इक्जाम्पल दाइले लिनुभएको हो होइन, हाम्रो समृद्धले कोरियाको इक्जाम्पल लिनुभएको मात्रै हो, तर कोरियाको इक्जाम्पल लियो भन्दैमा कोरियाको भएको साथीहरू नरिसाउनु होला, मन नदुखाउनुहोस् होइन। तपाईँहरूलाई तल पार्न खोजेको नि होइन, तपाईँहरूको आफ्नै किसिमको सोच आयो, आफ्नै किसिमको व्यवस्था भयो होला, पारिवारिक कुराहरू हुन्छन्, हरेक यसमा धेरै प्यारामिटर छ। हामीले भन्न खोजेको हामी केही कुराहरू लिएर चाहिँ एनालाइसिस गऱ्यौँ भन्दैमा अथवा कुरा गऱ्यौँ भन्दैमा हजुरको कुरालाई चाहिँ चित्त दुखाउने हाम्रो चाहिँ मन चाहे होइन। हेर्नुहोस् है, तपाईँहरूको आफ्नै व्यवस्था छ होइन, त्यो कुराको लागि तपाईँहरूलाई हामीले क्षमा माग्छौँ है। त्यो कुरा तपाईँलाई व्यक्तिगत रूपमा भन्न खोजेको होइन। तर यहाँ कुरो के छ भने अहिलेको जुन सिनेरियो ओभरअलमा चाहिँ बच्चाहरू होइन यसरी सबै बाहिर जान थाल्यो भने भोलि चाहिँ बच्चाहरूलाई नै गाह्रो हुन्छ, उनीहरूको लाइफको मुख्य सिक्ने समयमा भोलि उनीहरूले सिक्न नपाएर चाहिँ कसैको कामदार मात्रै हुन पऱ्यो भने झन् गाइलाग्दो अवस्था हुन्छ लाइफ होइन। कसैले प्रयोग गरेर छोडिदिने हो हामीलाई त, उसको कामदार बनाउँछ हामीलाई होइन। अब भनौँ न 22-22 वर्षको मान्छेले गएर पढ्नु पर्छ सक्दैन, त्यहाँ पैसातिर लाग्छ त्यो मान्छे। अनि पछि के हुन्छ भने रिग्रेट हुन्छ क्या मान्छेलाई, उमेरमा गर्न पाएन भने पछि के हुन्छ भने मैले पढ्न पाइनँ यस्तो यस्तो कारणले सकिनँ भने रिग्रेट भएको हुन्छ मान्छेलाई होइन। अथवा केही गर्न पाइनँ, केही आफूलाई केही बन्न मन हुन्छ नि त, तर समय दिएको दिन सकेका हुँदैन। बाहिर गइसकेपछि त्यहाँ काम दुःख गर्नुपर्छ होइन, ओभर टाइम गर्दै गएर चाहिँ बल्ल बल्ल क्याम्पसको फी तिर्न पुग्छ होइन। त्यही पढाइ नेपालमा किन नपढ्ने होइन, बाहिर नै आखिर त जोगाउन सक्ने होइन, त्यहाँ गएर त्यही कलेज ठिक्क हो तिरेर होइन, होइन खाइ नखाइ जोगाएर पठाउनु छुट्टै कुरा हो, तर राम्रोसँग नेपालमा जस्तै चिल भएर पढ्ने हो भने पढ्न ठिक्क हुन्छ पैसा त्यहाँ होइन, पढ्न ठिक्क अवस्था पुग्दैन होइन। त्यहाँको डिग्री अर्कै हो, म मान्छु, तर अहिलेको जमानामा तपाईँको चाहिँ कलेजले मात्रै काम गर्दैन कि, हामीले टाइम दिन सकेनौँ भने जुनसुकै युनिभर्सिटीमा गएर पढ्यो भने हामीले केही पनि गर्न सक्दैनौँ, आफू जति जति जस्तो भर लाग्ने हो नि त होइन। हाम्रो चाहिँ तपाईँको चाहिँ पाहाडमा कस्तो स्कुलमा दुर्गममा पढेका मान्छेहरू आज विश्वभरि डक्टर बनेका छन्, रिसर्च साइन्टिस्टहरू बनेका छन् नि त होइन, छ नि, त्यो हुन्छ ठाउँहरू होइन। त्यही भएर हामीले चाहिँ के लेभल चाहिँ नेपालमै दुःख गर्ने केटाकेटीहरूले होइन बाहिर जाने परिपाटी गरेर चाहिँ त्यो गर्न चाहिँ नहुने हो। यो सानो उमेरमा नै अरू काम गर्न जाँदाखेरि चाहिँ त्यसले चाहिँ भोलि भविष्य कतिपय ठाउँहरू बन्द गर्न सक्छ है। त्यही भएर त्यो कुराहरू चाहिँ अलिकति अलिकति चाहिँ केटाकेटीहरूलाई बुझाउने कोसिस चाहिँ गर्नुपर्छ। अनि हामी पनि बाबाआमाहरू के गर्छौँ भने केटाकेटीलाई चाहिँ पठाउन खोज्छौँ कि बाहिर सिधै होइन, उसको भर्खर घरमा चिया पकाउन जानेको हुँदैन केटाकेटीले, तर विदेश पठाउन खोजिरहेको हुन्छ, उसको ऊप्रति माया नगरे हो कि हामीले। स्किलै छैन, बेसिक लाइफ स्किल छैन, लुगा धुन जान्दैन, तर अस्ट्रेलिया एप्लाई गरिरहेको हुन्छ होइन, उता गएर मेसिनमा लुगा धुने भन्ने कसरी होइन नि त। लाइफमा के हो त भन्दा बेसिक स्किल आफूले जान्नु पऱ्यो नि त है। त्यो कुरा चाहिँ मेरो पर्सनल भ्यू चाहिँ म राख्न चाहेँ त यहाँ होइन। अब बाँकी कुराहरू हेर्नुहोस्, अब व्यक्ति अनुसार भ्यू हुन्छ, मेरो कुरा यो हो, अरू कुरा अरू हुन्छ होइन। तर म के भन्छु भने एटलिस्ट ब्याचलर मास्टर सकिन्छ नि, ब्याचलर चाहिँ नेपालमै गरौँ भन्छ सबैजनालाई होइन, त्यहाँ राम्रोसँग पढ्नु पऱ्यो है। अनि हायर लेभलको एजुकेसन पढ्न जाँदाखेरि चाहिँ के भन्छ भने बाहिर पनि धेरै मिहिनेत, धेरै तपाईँको चाहिँ ऊ हुँदैन क्या, प्रेसर हुँदैन। तर ब्याचलर पढ्न जानलाई चाहिँ एकदम गाह्रो हुन्छ बाहिर। मैले जहाँसम्म बुझेको छु ब्याचलर भनेको एकदम स्टुडेन्ट लाइफ हुन्छ र त्यहाँ रिसर्चभन्दा पनि टोटल स्कुलिङ टाइपको हुन्छ क्या, दुःख गर्नुपर्छ त्यहाँ ब्याचलर पढ्नेलाई, टाइमै पुग्दैन काम गरेर पढ्नेले त क्या। त्यही भएर जुन ब्याचलर पढ्ने नानीहरू जुन चाहिँ बाहिर एकदम दुःख पाएको चाहिँ गाह्रो हुन्छ। स्कलरसिपमा पढ्ने स्टुडेन्टको कुरामा त्यो कुरा अर्कै कुरा हो त्यो होइन। तर जुन स्टुडेन्ट भिसामा जाने तर पेमेन्ट गरिरहेको छैन, धेरै प्रेसर पनि पर्छ। त्यो काम चाहिँ बाटो नरोज, नेपालमै ब्याचलर पढिदिउँ होइन, दुःख गरौँ, नेपालमै मिहिनेत गरौँ न, दिनरात पढौँ होइन, घोट्यौँ पढौँ, बेसरी दुःख गरौँ। अब दाइले भनिहाल्नुभयो जुनसुकै विषयमा पनि प्रोग्रामिङहरू चाहिन्छ आजकल, प्रोग्रामिङ सिकौँ, केही स्किल डेभलप गरौँ। बाहिर जाने मान्छे बाहिरको केटाकेटीलाई त्यही सिकाएको हुन्छ। अझ हाम्रो इन्डिया र नेपालको त धेरै राम्रो छ त आइक्यूहरू पनि स्कुल लेभलको बच्चा बच्चीको त होइन, पछि पो त नभएको त, स्कुल त राम्रो छ नेपालको, पढाइ राम्रो छ तपाईँको होइन, प्लस टू पनि राम्रो एजुकेसन बनाएको छ।
व्यस्त दुःख गरेर पढिदिनु भइहाल्छ नि, सबै बाहिर गएर पनि हुँदैन कि। यसरी बच्चाहरूलाई भोलि गएर चाहिँ रोकिन्छ क्या, उसले गर्न सक्ने कामै गर्न सक्दैन, पछि पढ्नै सक्दैन। त्यो बाटो हो। ल दाइहरू यसो भन्नु त कुराहरू राख्नु। अब यस्तै हो, टेक्निकललाई गाली गरौँ भनेको आज कुरा अन्त्यतिर गइयो। ल एनआरडी सर चार रहेछन् हो। एनआरडी सर कता कता पुगिरह हुनुभयो भने पल्लो घरबाट घरतिर के छ अवस्था? खाना खाइसक्यो सबैले घरतिर मान्छेहरूले?
ए एक चक्कर मारेर आएँ, खाना कोही खाँदैछन् कोही अब त्यस्तै होला।
के भन्छन् त भोलि के पकाउने भन्छन् त? अब आज भात पकाएर पक्कै सबैले।
भोलि के पकाउने हो?
आज तरकारी भात पकायो, भोलि त भात तरकारी पकाउने हुँदैन कसो?
हो।
अय्या यस्तै हेर्नुहोस्, यो बजार चलिरहन्छ। यो सेयरकै कुरा गऱ्यो भने पनि सधैँ अपर्च्युनिटी आइरहन्छ बजारमा है। कहिले कहिले स्टक अपर्च्युनिटी आउँछ, कहिले पैसाको अपर्च्युनिटी आउँछ होइन, कहिले क्यास is king हुन्छ, कहिले स्टक is queen हुन्छ होइन। अब स्टककै हामीले लागौँ, अब एकछिन यो समसामयिक कुराहरू एकछिन छोडौँ, अहिले स्टकै लाग्ने भने अहिलेको अवस्था जुन जुलाईको अवस्था भनेको चाहिँ प्रायः सधैँ स्टक is queen king नै हो। तर भलै रिस्क म्यानेजमेन्ट गर्ने
मैले अघि न तपाईँलाई एउटा कुरा भन्नु लागेको थिएँ, त्यो कुरै कता कता गयो है। त्यो जुन मोबाइलको मैले कुरा गरेको थिएँ नि, तपाईँ खेतमा यताउति काम गर्दाखेरि मोबाइल लिनुहुन्छ कि हुँदैन भनेर होइन।
भन्नु नि दाइ, भन्नु है, जहिले पनि भन्ने
यदि कोही मान्छे चाहिँ नि टिएमएसमा बस्ने फुर्सद छैन भने चाहिँ नि म एउटा एकदम राम्रो एउटा युजफुल एउटा टुल्स बनाउँदैछु, सायद तपाईँहरूलाई काम लाग्न सक्छ कि, जो चाहिँ नि भनौँ न टिएमएसबाट टाढा रहने
मेसेज आउँछ, मेसेज आउँछ, मेसेज आउँछ अब।
म्यासेज आउने किसिमको एउटा एप बनाउनु लागेको छु होइन, कि मार्केटमा के भइरहेछ त्यो म्यासेज आउँछ कि।
तपाईँ त यार धेरै अगाडि बढिसक्नु भयो दाइ तपाईँले। ल बुझेँ मैले दाइ, ल अब इलिगल काम पनि होइन, लिगल
त्यो भयो भने चाहिँ तपाईँ खेतमा काम गर्दै पनि मार्केटमा के भइरहेछ तपाईँलाई थाहा हुन्छ कि।
ट्रिगर गर्ने होइन। तपाईँको भोलि पर्सि हामीले एप चाहिँ बवाल देख्न पाउँछ होला हामी।
तपाईँले चुक्कुललाई जित्नु पऱ्यो क्या फुटुरे सर?
के गर्नु पर्यो?
चुकुल त
चुक्कुललाई तपाईँ तालचा लगाइदिनु पर्यो, त्योभन्दा माथि आएर।
त्यो त्यस्तो सोच छैन सर मेरो, त्यस्तो अरूलाई त्यो उ गर्ने त्यस्तो सोच छैन म।
होइन होइन, स्वच्छ प्रतिस्पर्धाले तपाईँ अगाडि जानु पाइयो नि त।
मैले कसैसँग प्रतिस्पर्धा गर्नै पर्दैन सर। जस्तै कि हामी यहाँ एउटा एक किसिमको रेलमा देखिने हो भने चाहिँ नि मैले आफ्नो उसमा चाहिँ नि म तिनजना मान्छेलाई देख्छु होइन, एउटा विपिन भाइ, एउटा स्वरूप सर, अनि त्यसमा म है। मैले खास अरूहरू चाहिँ नि जुन हामी त्यो जुन भन्छ नि हार्डवर्क मेहनत गर्नेमा मैले खास अरूहरूले त्यस्तो देखाएको मैले देखेको छैन। अलिअलि गरेको छन्, सबैले सिकेको छन्, बुझेको छन्, पढेको छन् होइन। हाम्रो शैलेश सरले पनि गरेको छ, सुन्दर सरले गरेको छ होइन।